हाम्रा अतिप्रिय दिदी दीपिका मुखियाजीज्यू, आज हामी यस च्यानलमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ हाम्रो कलेजले प्रोभिजनल मेरिट लिस्ट जुन चाहिँ निकालेको छ त्यसमा चाहिँ हाम्रो धेरैजना स्टुडेन्टहरू कन्फ्युज भइरहेको रहेछ यो प्रोभिजनल लिस्टमा। किन भन्दाखेरि चाहिँ उहाँहरूको सबैको नाम आएको छ तर फिस पेमेन्टको त्यो आएको छैन भनेर कतिजनाले हामीलाई धेरैजनाले कम्प्लेन गरिसक्यो, उहाँहरूले के के भनिरहनुहुन्छ। यसमा केही तपाईँहरू अत्तालिने केही काम उयो छैन, कुरा छैन। किन भन्दाखेरि यो प्रोभिजनल मेरिट लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको जुन चाहिँ डकुमेन्ट तपाईँले सबमिट गर्नुभएको थियो कलेजमा, त्यो चाहिँ तपाईँहरूको चाहिँ सक्सेसफुल्ली तपाईँहरूको चाहिँ त्यो कलेजमा डकुमेन्ट पुग्यो भनेर चाहिँ तपाईँहरूलाई त्यो प्रोभिजनल मेरिट लिस्टमा चाहिँ तपाईँहरूको आएको खालि हो। साथै तपाईँहरूको के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो कलेजमा चाहिँ कलेजमा जुन चाहिँ अप्लाई गर्नुभएको थियो त्यो चाहिँ सक्सेसफुल्ली चाहिँ तपाईँहरूको त्यो उयो अप्लाई भयो भनेर चाहिँ तपाईँहरूलाई देखाएको खालि हो। अनि जतिजनाको आएको छैन त्यसमा प्रोभिजनल मेरिट लिस्टमा जतिजनाले पनि अप्लाई गरेर पनि जतिजनाको चाहिँ आएको छैन उहाँहरूले चाहिँ झट्टभन्दा झट्ट हामीलाई चाहिँ सम्पर्क गर्नुहोस्। किनभनेदेखि उहाँहरूको चाहिँ डकुमेन्ट्स चाहिँ रिजेक्ट गरेको हो। त्यहाँबाट जुन चाहिँ हाम्रो एडमिसन कमिटीको जुन चाहिँ सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो उयसमा चाहिँ केही कुरामा त्यो गल्ती भएर, जस्तै तपाईँहरूको डेट अफ बर्थमा, त्यो तपाईँहरूको यो एड्रेसमा केही कुरामा तपाईँहरूको यो जस्तै आधार कार्डमा जेमा पनि तपाईँहरूको प्रब्लम देख्यो, त्यसमा तपाईँहरूको मिलेन, त्यो भएर चाहिँ तपाईँहरूको चाहिँ नाम नआएको, जतिजना पनि आएको छैन त्यो प्रोभिजनल मेरिट लिस्टमा जतिजनाको पनि नाम आएको छैन उनीहरूको चाहिँ त्यही कारणले खालि हो। तर जतिजनाको आएको छ उहाँहरूले चाहिँ वेट गर्नुपर्छ। अब जस्तै यो तपाईँहरूको उयो निक्लिन्छ, मेरिट लिस्ट निक्लिन्छ, अब तपाईँहरूको यो मेरिट लिस्टमा चाहिँ तपाईँहरूको नामहरू आउनुपर्छ। त्यो मेरिट लिस्टमा नाम आए पश्चात मात्र तपाईँहरूको चाहिँ हाम्रो कलेजमा चाहिँ फिस तिरेर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो कलेजको स्टुडेन्ट भनेर चाहिँ त्यहाँबाट मात्रै चाल पाउनुहुन्छ तपाईँहरूले। अन्त यति नै खालको कुरा थियो। अनि तपाईँहरू आतुर नहोइदिने, यस्तो यो एकदम सानो कुरा हो, यसमा त्यो तपाईँहरू त्यो झमेला त्यो उयसहरू नतिरेर नपर्नुहोस्। यो सानो कुरालाई तपाईँहरूले ज्यादा नसोच्नुहोस्। यो जस्ट तपाईँहरूको यो प्रोभिजनल मेरिट लिस्टै तपाईँहरूको यहाँनिर दार्जिलिङ गभर्मेन्ट कलेजमा तपाईँले सक्सेसफुल्ली तपाईँहरूको उयसमा आएको, तपाईँहरूको नाम बस्यो भनेर मात्र तपाईँहरूको प्रोभिजनल मेरिट लिस्टमा आएको। अनि अब मेरिट लिस्टमा चाहिँ जसको नाम आउँछ तपाईँहरूले चाहिँ टाइममा तपाईँहरूको 2 दिनको टाइम दिएको हुन्छ, अब एउटा आवरको टाइम दिएको हुन्छ, त्यो आवरभित्रमा चाहिँ तपाईँहरूले चाहिँ पेमेन्ट तिर्नुहोस्। अनि जसको नाम आउँछ उहाँहरूले तिरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो पेमेन्ट स्लिप चाहिँ तपाईँहरूले आफूसँगै नै राखि नै राख्नुहोस्। अनि पछि तपाईँहरूको जब यो हाम्रो कलेजमा भेरिफिकेसन हुन्छ त्यति बेला चाहिँ तपाईँहरूकोमा काम लाग्नेछ। र यति नै तपाईँहरूलाई चाहिँ यो जानकारी दिनु थियो। धेरै धेरै धन्यवाद।